आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजा फर्काउने आन्दोलन गर्ने बताएका छन्। उता प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका क्रममा मान्छे नै मर्न दिनुपर्छ, नेताहरूले मर्न दिनुपर्छ भनेर दिएको अभिव्यक्ति सहितको भिडियो सार्वजनिक गरेपछि सरकारले दुर्गा प्रसाईलाई मध्यराति गिरफ्तार गरिरहेको छ। लामो समयदेखि नेपालमा राजसंस्था फर्काउने आन्दोलन चलिरहेको छ र यही क्रममा शाही युवा शक्ति नेपालले पनि लामो समयदेखि नेपालमा राज संस्थासहित हिन्दू राज्य फर्काउने आन्दोलन गरिरहेको छ। आज मैले राजा फर्काउने आन्दोलनलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजा कति वर्ष भयो तपाईँ राजा फर्काउने आन्दोलनमा लाग्नुभएको?
भयो 18-19 वर्ष।
18-19 वर्ष भयो। नारायणहिटी वरिपरि जुलुस प्रदर्शन गरिरहनुहुन्छ।
देशैभरि।
यसै गरी भन्नुहोस्, किन यो राजा फर्काउनु पर्ने कारण के हो? किन चाहिएको तपाईँलाई?
देश बचाउन, तपाईँलाई नेपाली बनाउन, हामीलाई नेपाली बनाउन। अब राजसंस्था नहुँदा नेपालीहरू परिचयविहीन, अस्तित्वविहीन, स्वाभिमानविहीन भएका छन्। राजसंस्था नहुँदा हामी अनाथ भएका छौँ। अब पार्टीको राष्ट्रपति हुँदा के हुँदो रहेछ भन्ने कुरा त तिनवटा राष्ट्रपति फेरिए, त्यो तिनवटा राष्ट्रपतिले नागरिकता बेचेको काण्ड र दलको काम गरेको काण्ड देखिरहेछ। अब अहिले
कोही राष्ट्रपतिले नागरिकता बेच्न रोक्नु पनि भयो नि, विद्या भण्डारीले त त्यो विधेयक रोक्नु भएको थियो नि त।
केही समय नाटक गर्नुभयो। अब यस्तो हुन्छ, कुनै पनि पार्टीको राष्ट्र प्रमुख चाहिँ नेपालको माटो सुहाउँदो व्यवस्था हुन सक्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ।
तपाईँहरूको राजनीतिक एजेन्डा हो त्यो।
होइन, राष्ट्रपति प्रणाली नेपालको लागि त्यो विदेशीको देखासिखी गरेर विदेशमा राष्ट्रपति छ हाम्रो पनि राख्नुपर्छ भन्ने जुन भ्रम फैलाइयो, अनि जनताको छोरो राष्ट्रपति भइसकेपछि अनि चाहिँ सबै बराबर हुन्छ भन्ने जुन भ्रम फैलाइयो। अब जनता त राजा पनि जनतै हो, राजा विदेशबाट आएको होइन। त्यस कारणले राष्ट्र प्रमुखको रूपमा शाहवंशी राजसंस्था बिना नेपाल चल्दैन भन्ने कुरा यो 18-20 वर्षको गणतन्त्रको अभ्यासले त्यसलाई पुष्टि गरिसकेको छ।
के के लु के के कुराले पुष्टि गर्यो तथ्य भनिदिनु न।
राजा नहुँदा खुल्लम खुल्ला भ्रष्टाचार ब्रह्मलुट हुन्छ। राजा नहुँदा तपाईँको चाहिँ कानुन न्याय बिक्री हुन्छ। तपाईँसँग पैसा छ भने तपाईँले कानुन न्याय पाउनुभयो। अब राजा नहुँदा प्रधान न्यायाधीशहरू पार्टीको गोजीबाट नियुक्ति हुन्छ, न्यायाधीशहरू नियुक्ति हुन्छ, भ्रष्टाचारले सीमा नाग्छ, दण्डहीनता, असुरक्षा र विदेशी हस्तक्षेप चरम रूपमा बढेको छ। देशमा अहिले जुन किसिमको विदेशी क्रीडास्थल भएको छ हस्तक्षेपको, अब राजा भने कुनै देशसँग झुक्दैन, राजा भने कुनै देशमा पैसा खाँदैन, राजालाई यो देशको मात्रै माया हुन्छ, राजालाई यो जनताको मात्रै माया हुन्छ।
देश रहे राजा रहन्छ, त्यसकारण राजा बिक्दैन भन्ने तपाईँहरूको तर्क।
एकदम देशै राजाको स्वार्थ हुन्छ। नेताको के हुन्छ, नेताले बनाएर राष्ट्रपतिको के हुन्छ, एउटा कार्यकाल हुन्छ, त्यो कार्यकालभर आफ्नो मोज मजा, सुख शैल र पैसा कमाउने हो र चाहिँ विदेशीसँग पाए पनि लिने, भ्रष्टाचार पनि गर्ने, त्यो किसिमको प्रवृत्ति हाबी भएको कारणले चाहिँ नेपालको अस्तित्व राजसंस्थासँग जोडिएको छ। जुन शाहवंशले राजसंस्था निर्माण गर्यो त्यो शाहवंशीय राजा अहिलेको अपरिहार्य हो। त्यो बिना नेपाल त हिँड्नै सक्दैन, चल्नै सक्दैन, त्यो देखिसकेको छ।
राजा संस्था फर्काइएन भने चाहिँ हुन्छ के त त्यसो?
अहिले के भइरहेछ? अहिले तपाईँ नेपाली होस लागिरहेछ, कतिखेर कहाँ के हुन्छ तपाईँलाई थाहा छ। यो देशको चाहिँ अर्थतन्त्र जर्जर भएको छ। आज युवाहरू यहाँहरू स्वरोजगार नभएर विदेशमा बेचिएका छन्, नोकर भएका छन्। दैनिक 4000-5000 युवाहरू चाहिँ विदेश जान बाध्य छन्। अनि युवा नभएको देश के हुन्छ? युवाविहीन देश के हुन्छ?
राजाकै पालामा पनि त माओवादीको त्यत्रो आन्दोलन त राजा संस्थै भएका बेला भएको थियो नि त नेपालमा, होइन र? योभन्दा ठुलो हत्या हिंसा त राज संस्था भएकै बेला थियो नि त।
त्यो बेला कथित जनयुद्धको नाममा जुन एउटा चाहिँ एउटा द्वन्द्वको बीजारोपण भयो, त्यसले चाहिँ तत्कालीन सरकार विरुद्ध गरेको थियो, राजा विरुद्ध गरेको थियो। र त्यो यस्तो अब अहिले तपाईँले मान्नु न, यिनीहरूले गरेको भ्रष्टाचार विरुद्ध जनताको आक्रोश सहन नसकेर जेनजी रूपी आन्दोलनमा केही घन्टामा कत्रो नरसंहार भयो। यति उकुस मुकुस यति
मैले तपाईँलाई जोडेको कुरा, राजा भएकै बेलामा नेपालमा माओवादी जनयुद्ध सुरु भएर 17,000 मान्छे मरे र त्यही 17,000 मान्छेको जगमा नेपालबाट त्यो 250 वर्ष इतिहास बोकेको राज संस्था, त्योभन्दा 250 होइन, त्योभन्दा धेरै लामो इतिहास बोकेको पृथ्वीनारायण शाह जोड्दा मात्रै त्यो राज संस्था विलुप्त भयो। र तपाईँहरू जस्ता साई युवा शक्ति नेपाल खोलेकाले भइरहेको राज संस्था जोगाउन सक्नु भएन। भइरहेको राज संस्था जोगाउन नसक्नेले अब फेरि त्यो फिर्ता गरेर ल्याएर नारायण विराजमान गराइन्छन् भनेर कसरी पत्याउनु क्या?
अब त्यो तपाईँले भन्नुभयो नि राजा भएको बेला 17,000 मान्छे मरे, द्वन्द्व भयो। राजाले होलेरी काण्डमा मान्छे नमरुन्, यो अपराधीहरू भए पनि हाम्रै मान्छे हुन् भनेर जोगाएको काण्ड। राजाको उद्देश्य जनता मार्ने, जनता लडाउने, जनता भिडाउने कहिले पनि छैन।
तर होलेरी काण्डमा राजाले त्यो सेना परिचालन गर्ने स्वीकृति दिएको थियो भने त बा राज संस्थै जान्थेन कि?
कति मर्थ्यो होला? होइन, राजसंस्था जानी र नजानी महत्त्वपूर्ण कुरा भएन। देशमा जनता मर्नु भएन, जनताले दुःख पाउनु भएन, अशान्त हुनु भएन। किनकि देशमा अशान्त मचाएपछि त विदेशीले चाहिँ सानो देश छ, लिनै हाल्छ। नेपालको राजसंस्थाको राजाहरूको मूलभूत उद्देश्य भनेको चाहिँ आफ्नो श्रीपेज र सत्ता गद्दी जोगाउने मात्रै होइन, नेपाली जनताको धेरै चिन्ता गर्ने, देशको चिन्ता गर्ने। नेपालको राजसंस्थाका राजाहरूको चाहिँ त्यो महत्त्वपूर्ण विषय हो। र तपाईँले भन्नुभयो नि कथित जनयुद्ध त्यो राजाले गराएको होइन, विदेशीको उक्साहटमा विदेशीबाट परिचालन भएर तिनलाई खोजी खोजी राजाले त्यो बेला जेल हाल्ने, मार्ने, फाँसी दिने सकिन्थ्यो होला नि त। तर जनताको मायाको कारणले यिनीहरूले बाटो बिराए पनि यिनीहरूलाई हामीले चाहिँ मौका दिनुपर्छ।
राजाले त्यति माया गर्नुभएछ, तर राजाले माया गरेकै मान्छेहरूले पछि नारायणबाट खेदे, हिँड्न बाध्य बनाए।
यिनीहरूको हालत के छ? अनि अहिले यिनीहरूको हालत के छ त? जसले गणतन्त्र ल्यायो भनेर जसले डङ्कार माया के अरे मारिरहेछ, पिटिरहेछ, राजालाई गाली गरिरहेछ, यिनीहरूको अवस्था के छ? अहिले माधव कुमार नेपालको अवस्था के छ? होइन, गिरिजा कुन हविगतमा जानुभयो? जसले गणतन्त्र ल्यायो भन्ने अहिले प्रचण्डको अवस्था के छ? अस्ति भर जनताले लखटे होइन, सेनाको ब्यारिकमा लुके होइन, जनताबाट तिरस्कार भएर बहिष्कृत भएर घर डढाएर आगो लगाएर लखटेपछि अब यो गणतन्त्र ल्याउने मतियारहरूको यिनीहरूको चाहिँ हैसियत के त?
के गरी ल्याए यिनीहरूले नेपालमा गणतन्त्र? राज संस्था किन कमजोर भयो र गणतन्त्र के गरी ल्याए त मलाई भनिदिनुहोस् त।
यिनीहरू त विदेशीका भरिया हुन्। यिनीहरूले के गरी ल्यायो भन्दा नि राजाले चाहिँ जनतालाई साँच्चै राजसंस्था मन परेको छैन भने हाँसी हाँसी राजाले चाहिँ राजगद्दी श्रीपेच छोडेको अवस्थाको कारणले यो व्यवस्था आएको हो नि त। यिनीहरूले ल्याउन सक्ने यिनीहरूको तागत थियो र राजाले जनताको खुसीको लागि लोकतन्त्र दिएको हो, प्रजातन्त्र दिएको हो। नेपालको राजसंस्थाले त जनताले दिएको मात्रै छ, त्यो दिन सक्ने तागत भनेको राजाहरूमा, राजसंस्थामा बाहेक अरू कसैमा छैन। यिनीहरू त भ्रष्टाचार गर्ने, लुट्ने, चुस्ने, विदेशीको रेमिटेन्स पनि खाने, विश्व ब्याङ्कको लोन पनि खाने, कहाँ लान्छन् यिनीहरूले यो पैसा?
बुझेँ, तपाईँलाई मैले फेरि पनि जोडेर ल्याएको सैद्धान्तिक कुरा के हो भने होइन, राज संस्था ल्याएन भने तपाईँले एउटा तर्क के गर्नु भने नेपाल रहँदैन। कसका कारण रहँदैन? चिनका, भारत, अमेरिका हामीसँग खेल्ने भनिएकाहरू कसका कारण रहँदैन?
होइन, अब यो विदेशीको खेल त चरम बिन्दुमा छ अहिले। यो तपाईँले पनि महसुस गर्नुभयो होला, अनुमति गर्नुभयो होला। कसका कारण रहँदैन भन्दा नि यो जो चाहिँ गणतन्त्र जुन यो व्यवस्थामा जो अगुवा भएका छन् यी भने बिकाउ हुन्छन्। यी आफ्नो सत्ताको लागि, आफ्नो अस्तित्वको लागि राष्ट्रलाई सम्झौतामा राखेर यिनले जे पनि गर्छन् भन्ने कुरा त देखिसक्यो।
होइन, मैले अघि भने पशुपति खड्काजी, तपाईँहरूले भइरहेको राज संस्था चाहिँ जोगाउन सक्नु भएन। अब जोगाउन नसकेको राज संस्था फेरि अब कताबाट बिउताएर ल्याउनु त क्या? मैले भन्न खोजेको कुरा तपाईँ यो क्या,
भइरहेको राजसंस्था भनेको नेपाली जनताको साझा राजसंस्था हो। राजसंस्था कुनै एउटा व्यक्तिको पेया हुँदैन। कुरा बुझ्नु हो नि, राजसंस्था भनेको
तपाईँले देख्दा देख्दै ज्ञानेन्द्र शाहजी नारायणजीबाट नागार्जुन जानु त भएको त हो नि त।
तपाईँले पनि देख्नुभयो नि, तपाईँ जानुभयो बसाउन चाहिने रहेछ नि त राजसंस्था। अहिले अनुमति भएन, तपाईँलाई महसुस भएको छैन अन्तरात्मा।
होइन, मलाई नसोध्नु न, तपाईँलाई म सोधिकिरहेको छु भने होइन, जनता फेरि तपाईँका पक्षमा आएको छैन।
तपाईँ मार्फत म जनतालाई भनिरहेको छु, के किनेर ल्याउनु पर्ने, देखाउनु पर्ने? जनता देखाएको मान्छेको के हालत भयो?
होइन, सुन्नु न, अस्ति चुनावमा भोट भयो, सुन्नु, अस्ति चुनावमा भोट हुँदा गणतन्त्रलाई मान्छु भन्ने एमाले, काङ्ग्रेस, माओवादी, रासोपाले चुनाव जिते क्या, तपाईँहरूले जित्नु भएन।
सुन्नु, म जनताको भावना कस्तो जोडिएको छ? भोट मात्रै ठुलो कुरो होइन, भोट मात्रै ठुलो कुरो होइन, मासु भात र पेट्रोलमा केही पैसामा। सुन्नु न,
ए सबै जनता विवेकहीन हुन्छन्?
नेपालमा भोट भने के
ए त्यसमा भोलि राजालाई ल्याउने भोट हाल्यो भने पनि मासु भात र पेट्रोलमा, सुन्नु न सुन्नु, मासु भात पेट्रोलमा बिकेर राजा ल्याउने आन्दोलनमा आउँछन्?
होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो भनेको यहाँ तपाईँले यहाँ सुन्नु, एमाले माओवादी सुन्नु
तपाईँलाई सुन्नु न सुन्नु, तपाईँले के भन्नु, मासु भातमा बितेर एमाले काङ्ग्रेसलाई माओवादीलाई भोट हाले भन्नुभयो।
हालेकै हो, हालेकै हो।
भोलि राजा ल्याउने आन्दोलनमा आयो भने पनि मासु भातमा तपाईँहरू किनेर ल्याउनुहुन्छ है।
राजा ल्याउने आन्दोलन, राजा ल्याउने आन्दोलन भनेको अर्ग्यानिक हुन्छ, अर्ग्यानिक हुन्छ।
जनतालाई यति अपमान गर्ने तपाईँहरूलाई, यति जनतालाई दुस्साहस गर्ने आँट छ है तपाईँहरूलाई, बोल्न पाएँ भन्दैमा जनतालाई यति दुस्साहस, अपमान गर्ने दुस्साहस छ है।
नेपाली जनता, नेपाली मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँको कुरा सक्यो। मैले तपाईँलाई के भन्नु, यो कार्यकर्ता रूपी जनताले मासु भात र स्वार्थ बाहेक केही पनि हेर्दैन।
सबै जनताले मासु भात खाने भोट हाल्छन्,
तपाईँले अहिले एमाले मसँग 25 लाख भोटर छ भनिरहँदाखेरि,
त्यो देखाएको छ नि त, भनिरहँदा होइन नि त।
सुन्नु न, सुन्नु न भनिरहँदाखेरि काङ्ग्रेसले भनेर
सुन्नु न, लोकतन्त्रमा निर्वाचन मार्फत प्राप्त मतको कदर हुन्छ।
राजापाला निर्वाचन भएको थिएन, राजापाला भएको थियो थिएन, भएको थियो थिएन।
सुन्नु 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 न, अहिले संसद विघटन भए नयाँ निर्वाचन नहुन्जेलसम्म यो मुलुकमा सबैभन्दा धेरै मत ल्याएको एमाले, सुन्नु होइन, 30 लाखको छेउछाउ।
अहिले चाहिँ महत्त्व राजाको टाइमको चाहिँ पञ्चायतकालमा निर्वाचन भएको थियो, पञ्चायतकालमा निर्वाचन भएको थियो।
त्यसपछि ल्याएको काङ्ग्रेसले, त्यसपछि ल्याएको माओवादीले, त्यसपछि ल्याएको राजसभाले।
अनि के भयो त, के भयो त? ल त्यत्रो भोट ल्याउने चाहिँ यो एमाले काङ्ग्रेस माओवादीको यो हालत के भयो त, हालत के भयो त?
तपाईँसँग मैले अहिले बात गरिरहँदा तपाईँले 18 वर्ष भयो राजनीति गर्नुभयो, तपाईँले कहीँ चुनाव जित्नु भएको छ? उठ्नु भएको छ?
मैले चुनाव सबै बहिष्कार गरेको छु। राजा नभएको यो देशमा चुनाव बहिष्कार गरेको छु।
चुनाव जित्नु भएको छ? मैले तपाईँलाई चुनाव, तपाईँले जनताले मलाई पत्याउँदैनन्, त्यसकारण म जनताको परिणतिमाथि जान्न भनेर पनि नउठ्नु भएको हो कि?
तर मैले उठेँ भने नेपालको जुनसुकै कुनाबाट जित्छु। जनताले मलाई यो देशको जुनसुकै कुनाबाट पनि पत्याउँछन्। कुरा भन्नुभयो, जुनसुकै कुनाबाट पनि जित्न सक्छु।
सुन्नु सुन्नु,
यहाँ सुन्नु, तर हामीले एउटा व्यक्तिको स्वार्थको लागि, तपाईँले सुन्नु, मापनमा नजान्नु तपाईँलाई मैले के भन्नु खोजेँ भने एउटा व्यक्तिको स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि तपाईँले देशलाई अनिर्णयको बन्दी बनाउनु मिल्छ?
मापन के त? कसको भाइ जनताले पत्याएको मापन भन्नु न मलाई। त्यो त मैले तपाईँलाई जनताले पत्याउने मापन
त्यो मिल्छ। तपाईँले अहिले जुन पक्ष पोषण गर्नुभयो नि, जुन पार्टीको पक्ष पोषण तपाईँले गर्नुभयो नि, यो पार्टीको कार्यकर्ता भएपछि
नभन्नु न, मैले जनमतको कुरा गरिरहेको छु, पार्टी होइन।
जन्म, तपाईँ जन्म के, जेन्जीको जन्म के हो त त्यो? तपाईँलाई सोधेँ मैले, ल तपाईँले भन्नुभयो नि एमाले कङ्ग्रेस माओवादीलाई यत्रो भोट आयो, त्यो भोट पाएको त्यो एमाले होइन,
जेएनजी अहिले सुन्नु न, जेएनजीले प्रदर्शन गरे, प्रदर्शनमा त्यो प्रदर्शनमा के के भयो, मुलुक भयो, एमाले काङ्ग्रेस किनाराकृत भए। सुन्नुहोस्, अब फागुन 21 गते यो सरकारले चुनाव गर्छु भनेको छ। सुन्नु न, सुन्नु मेरो कुरा, फागुन 21 गते चुनाव गर्छु भनेको छ र तपाईँहरू सहित जेएनजी सहित एमाले काङ्ग्रेस माओवादीको हैसियत त्यहाँबाट मापन हुन्छ। सुन्नु न, सुन्नु,
हामी चुनावमा जाँदैन, यो चुनाव हुँदैन, यो चुनाव हुँदैन। मैले तपाईँलाई यही मिडियामा भनेको छु, यो चुनाव तपाईँले गराउने, सुशीला कार्की सरकारले गराउने, यत्रो यत्रो हतियार बाहिर छ, तपाईँले अझै मान्छे मार्ने।
चुनाव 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 हुन दिनुहुन्न?
हिजो बाह्रको घटना हेर्नु तपाईँले, सुन्नु न, मैले तपाईँले अहिले पनि दलको नाममा जबरजस्ती गर्नुभयो भने अब तहस नहस हुन्छ, त्यो चाहिँ ढुकाउनुहोस्।
होइन होइन, सुन्नु न, होइन, लोकतन्त्रमा त, लोकतन्त्र त निर्वाचन त आवधिक निर्वाचन त हुनैपर्छ नि त। फेरि तपाईँ लोकतन्त्रवादी चाहिँ हो कि होइन, त्यति भनिदिनु मलाई।
तपाईँलाई अहिले पनि मैले भने लोकतन्त्रमा मात्रै म प्रजातन्त्रवादी हो,
ल, प्रजातन्त्रवादी चाहिँ हो कि सक्रिय राजसंस्थावादी हो तपाईँ?
प्रजातन्त्रवादी हो म, राजासहितको प्रजातन्त्र।
सुन्नु न, सुन्नु, निरङ्कुश राजसंस्थावादी कि तपाईँ संवैधानिक राजसंस्था प्रजातन्त्रवादी
सुन्नु न, म संवैधानिक राजसंस्थासहितको प्रजातन्त्रवादी हुँ। सुन्नु, पञ्चायतकालमा सुन्नु, पञ्चायतकालमा चुनाव भएको छैन, होइन, पञ्चायतकालमा चुनाव भएको छैन।
हो, होइन? त्यसो भए म तपाईँलाई त्यही ढङ्गले तपाईँको आइडियोलोजी पहिला मैले क्लियर गर्न खोजेको।
तपाईँ चाहिँ पुरानै मान्छे हो, पञ्चायतकालमा चुनाव भएको छैन।
होइन, पञ्चायतकालमा सुरुमा सुन्नु न, सुरुमा पहिला पञ्चायतलाई स्वीकार गरेर त्यहाँभित्र चुनाव हुन्थ्यो।
अनि तपाईँलाई सोधेँ त्यो मत हो कि त्यो जनताको मत हो कि त्यो जनताको मत हो कि?
सुन्नु न, सुन्नु, 38 सालबाट सुन्नु न, 38 साल, सुन्नु न, सुन्नु, मलाई बोल्न दिन्न, सुन्नु न, सुन्नु, चुनाव भएको थियो 36 साल 38 सालभन्दा अगाडि पहिला पञ्चायतको सदस्यता लिनु पर्थ्यो, त्यो जनवर्गीय सङ्गठनहरूको प्रतिनिधि हुनुपर्थ्यो, त्यसबाट मात्रै उठ्न पाइन्थ्यो।
तपाईँहरूले यही गलत भाष्य निर्माण गर्नु भएको छ क्या। राजा पाला चुनाव हुँदैन, यिनीहरूले गराएको चुनावको जनमत। भोट त जनताले हाल्थ्यो नि त, भोट त जनताले हाल्थ्यो नि त।
त्यसपछि सुन्नु न, सुधार पाइन्थ्यो, सुधार त्यसपछि 38 सालबाट सुधारीको पञ्चायत आयो। 48 साल र 43 सालमा जनताले होइन स्वतन्त्र वामपन्थीहरू पनि त्यहाँ संसदमा पुगे, काङ्ग्रेसहरू पुगे नि, पद्मरत्न तुलाधरहरूदेखि लिएर थुप्रै मान्छेहरू, प्रसाद श्रेष्ठहरू पुगे। मैले मात्रै जोड्न खोजेको चाहिँ अब मैले चाहिँ अब तपाईँ राजा ल्याउने कुरा गरिरहनु भएको छ, तपाईँलाई राजा ल्याउने सैद्धान्तिक कुरामै
राजा ल्याउने हो, ल्याउने हो, कसरी रोक्नु पर्छ?
म तपाईँलाई कसरी ल्याउनुहुन्छ भनेर मात्रै एउटा मार्गचित्र मागेको मैले।
जनमत जनताको शक्तिले ल्याउने हो, जनता ल्याउन तयार छन्। कुरा बुझ्नु नि त। तपाईँले जुन भोट हालेर मत ल्याएर तपाईँ ठुलो भएर देखाउनुहोस्, तपाईँको मत खै भन्ने यो कुराहरूको कुनै अर्थै छैन। अब किन
सुन्नु न, सुन्नु, अहिले राजा ल्याउने दुईवटा चिज छ।
के छ,
सुन्नु न, एउटा संविधान संशोधन गरेर यो गणतन्त्र बेठिक रहेछ। सुन्नुहोस् है, सुन्नु न, गणतन्त्र बेठिक रहेछ, यो हामीले अभ्यास गरेको गलत बेठिक रहेछ, त्यस कारण यसलाई चाहिँ हटाउने र पुरानै साल के अरे राज संस्था नेपालमा फर्काउने एउटा त्यो बाटो छ। सुन्नु न, त्यसका लागि जनतामा जानुपर्छ। सुन्नुहोस्, जनतामा जानुपर्छ र चुनाव जितेर आएर दुई तिहाई यो संविधान संशोधन गर्ने दुई तिहाई ल्याकात राख्नुपर्छ एक। अर्को आन्दोलन गर्नुपर्छ र अस्ति उलट पुलट पारेर सत्ता कब्जा गरेर ल्याउनुपर्छ। कसरी ल्याउने तपाईँहरू?
आन्दोलन गरेर ल्याउने, सत्ता कब्जा गरेर ल्याउने,
कुरा गर्न त सजिलै हुन्छ होइन, तर कुराले पशुपति खड्काजी, कुराले चिउरा भिज्दैन, कुराले चिउरा भिज्दैन।
हामीले गरेकै छौँ, हामीले अहिलेसम्म गरेको छौँ, हामीले गरेकै छौँ, हामीले गरेकै छौँ यहाँसम्म। र तपाईँले भन्नुभयो नि अहिले दुई तिहाई अझै
चिउरा भिज्नलाई दाल चाहिन्छ, पानी चाहिन्छ, दही दुध चाहिन्छ।
सुन्नुहोस्,
त्यसकारण तपाईँहरूको त्यो चिउरा भिजाउने कुरा चाहिँ के हो?
जनताको विश्वास र सुन्नु न, यहाँ सुन्नु न,
चुनाव मार्फत चुनाव जितेर संविधान संशोधन हो कि आन्दोलनको आँधी बेरी सिर्जना गरेर चाहिँ नि राजा आऊ देश बचाऊ भन्ने आन्दोलनको
आन्दोलनको आँधी बेरी सिर्जना भइसक्यो, आन्दोलनले गर्ने हो। पर्सि शनिबार हेर्नुहोस्, तपाईँ लाइभ गर्नुहोस्, तपाईँ टिभी आएर पर्सि हेर्नुहोस्, पचासौँ हजार मान्छे निकाल्दैछौँ हामी। कुरा बुझ्नुभयो नि? यो जनताको चाहिँ अभिमतको कुरा गर्नुभयो नि तपाईँले।
होइन। जनताले आएर राजा चाहियो, राजा आऊ देश बचाऊ भने होइन, हामी पत्रकारले त अन्तर्वार्ता लिने नै हो।
अब भनिसके त तपाईँले देख्दा देख्दै पनि यत्र चाहिँ सुन्न, मरिसकेका संविधान, सुन्न, मरिसकेका संविधान अझै दुई तिहाईको कुरा गर्नुहुन्छ तपाईँ।
सुन्नु न, यसरी जनताले भने भनेर हामी भनिदिने हो।
यो संविधान मरेको होइन, सुन्नु न।
सुशीला कार्कीले यही संविधानको धारा 80 अन्तर्गत शपथ खाइसक्नु भएको छ नि त।
सुशीला कार्की,
सुन्नु न,
ए सुशीला कार्कीलाई यो संविधानले चाहिँ प्रधानमन्त्री बनाएको हो। यो संविधानबाट सुशीला कार्की प्रधानमन्त्री हुन मिल्छ? तपाईँले कानुन नियमको कुरा गर्दाखेरि मिल्छ हो?
संविधानले त चिन्दैन उहाँलाई, तर शपथ चाहिँ खानुभयो।
अनि नचिन्ने भएपछि यहाँ नेपालमा जे पनि हुन्छ नि त।
मैले भनिदिएँ त, शपथ त खानुभयो नि त
ए शपथ, भाग्या राष्ट्रपतिको शपथ खाएर यो सरकार ठिक छ? भाग्या राष्ट्रपति हो किन? भाग्या राष्ट्रपति हो किन?
होइन? शीतल निवासमै आयोजना गरेर शपथ खुवाएको हामीले देखाएको छ क्या।
शीतल निवासमा आवला हो किन?
सुन्नु न,
जनताले आवला हो किन? संसारमा तपाईँले तपाईँको राष्ट्रपतिलाई के भन्नुहुन्छ? मेरो राष्ट्रपति त जनताबाट भागेको हो, अहिले पनि यसलाई म राष्ट्रपति मानिरहेको छु भन्नुहुन्छ कि यो भागेको राष्ट्रपतिलाई देश निकाला गरियो कि फाँसी दियो भन्नुहुन्छ तपाईँले? अनि यो अवस्थामा अनि सुन्नु, यो अवस्थामा नेपालको राजा भाए कहिले?
तपाईँ ठिक छ, तपाईँको विचारलाई सम्मान गर्दै सुन्नु न पशुपति खड्काजी, तपाईँको विचारलाई सम्मान गर्दै सुन्नु न,
सुन्नु, नेपालको राजा भाए ब्यारिकमा गएर लुके। नेपालको राजा त मध्यरातमा पत्रकार सम्मेलन गरेर जनताको यही खुसी छ भने म छोडिदिन्छु भनेर राजाले गद्दी र चाहिँ सिपेज त्यो त्यत्रा पत्रकार सम्मेलन गरेर हाँसी हाँसी गद्दी त्याग्ने राजा महत्त्व कि यो भाएको राष्ट्रपति महत्त्व त?
जनताको नासो जनतासँगै म शब्द पनि भन्ने राजाले भनेको हामीलाई
अझै पनि राष्ट्रपतिको रटाल लाउने, अझै पनि गणतन्त्रको रटाल लाउने, अझै पनि यो दलको रटाल लाउने,
मैले भने तपाईँको विचारलाई सम्मान गर्दै मैले के भने भने त्यो रटान नलगाउनको लागि दुईटा बाटो छ। अहिलेसम्म नेपालमा
त्यो बाटो हामी रोकिसकेका छौँ। यहाँ सुन्नु, हरेक चुनाव बहिष्कार गरेर हामी सडकको आन्दोलनमा जनतालाई कुरिरहेछौँ। अब यो समय भने सडकमा वर्ष छोडिदिनु न, सयौँ वर्ष जाला, अझै 50 वर्ष गर्न तयार छु, तर राजसंस्था नल्याएपछि म छोड्दिनँ।
कति वर्ष भयो तपाईँले आन्दोलन गरेको? होइन सुन्नु कति अहिलेसम्म तपाईँ सुन्नु न, कतिपटक गिरफ्तार पर्नुभयो?
17 पटक
राजा ल्याउने आन्दोलनमा तपाईँ अहिलेसम्म 17 पटक गिरफ्तार गर्नुभयो।
परेँ।
सबै गरेर कति दिन हिरासतमा बस्नुभयो?
होइन, लामो समय त अस्ति म 82 दिन बसेँ, दुर्गा प्रसाईसँगै बसेँ हो, दुर्गा प्रसाईसहित हामी सबै बसे हो। अनि अब कति दिन बसेँ भन्दा नि यो तपाईँ लोकतन्त्र भन्नुहुन्छ होइन, वाक स्वतन्त्रता भन्नुहुन्छ, यो सरकार जति निरङ्कुश, यो दल जति निरङ्कुश, हिजोको राणा शासन पनि छैन। नत्र त्यो जेन्जी आन्दोलनको सुरुवाती दिनमा त्यो निहत्ता युवाहरूलाई त्यसरी गोली हान्छ, गोली हान्ने आदेश यो संविधानले दिएको छ। यो संविधान जुन बनाए जनताको नाममा जुन संविधान बनाएको छ, यो संविधानले चाहिँ जसोसुकै अवस्थामा पनि गोली हान्नु त भनेको छैन होला। अनि आन्दोलन अलिकति बढ्यो कि गोली हान्ने?
अब अघि तपाईँले एउटा कुरा ल्याउनु भयो दुर्गा प्रसाईजीसँगै, अहिले दुर्गा प्रसाईजीलाई फेरि गिरफ्तार गरेको छ। उहाँले राष्ट्र बचाउ अभियान के चलाइरहनु भएको छ। अब दुर्गा प्रसाद लगेर थुनिदिइसक्यो सरकारले, के आन्दोलन गर्नुहुन्छ तपाईँ? नेतै नभएपछि सेनापति बेगरको युद्ध हुन्छ?
सरकारको क्या राजा पुनर्स्थापना गर्ने आन्दोलनमा हरेक घरको हरेक जनता जो राजा चाहन्छ, जो सडकमा आउन चाहन्छ, त्यो सबै नेता, त्यो सबै कमान्डर, मेरो राजा म फर्काउँछु भनेर त्यो खालि जनता निस्किनुपर्छ।
आएनन् क्या।
आइरहेछन्, तपाईँले देख्नु भएन? बल्खुको पहिलाको आन्दोलन हेर्नुहोस्, तिनकुनीको आन्दोलन हेर्नुहोस्, भद्रकालीको आन्दोलन, यो जनता होइन।
होइन, पोखराबाट राजा आउँदा स्वागत गर्न पनि आए, तर निरन्तरता खोइ त। तपाईँहरूले सुरु गरेको आन्दोलनको जगमा टेकेर तपाईँले अघि विदेशीहरूले भने सुशीला कार्कीको सरकारलाई विदेशी कठपुतली भनेर पनि भन्छन्, तपाईँले नि भन्नुभयो होइन? त्यो आन्दोलन त लगेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर सिद्ध्याइदिइसके तपाईँको आन्दोलन। कहाँ हुनुहुन्छ पशुपतिजी?
के सुन्नु, केही पनि सकेको छैन।
बिउजुनी भएको छैन तपाईँ अझै?
जनताको जागरण भर्खर सुरु हुँदैछ, यसको चाहिँ ज्वालामुखी निस्किन बाँकी छ। कुरा बुझ्नुभयो नि? सुशीला कार्की सरकारले संविधान बचाउने होइन, सुशीला कार्की सरकारले यो राष्ट्रिय सभाको चुनाव गराउने होइन, सुशीला कार्की सरकारले यो भएका दलहरू बचाउने होइन, सुशीला कार्की सरकारले जनताको आक्रोशलाई सम्बोधन गर्ने। सुशीला कार्की सरकारले पोखराबाट गत चाहिँ फागुन 25 गते राजा आउँदा जुन स्वागतमा जनलहर निस्किएको थियो लाखौँ, त्यो चाहिँ जनमतलाई सम्मान गर्ने, त्यसलाई स्वागत गर्ने, त्यसको सम्बोधन गर्ने हो।
अनि एक दिन तपाईँहरू त्यसपछि खै राजा आऊ भनेर नारै लाउन सक्नु भएको छैन।
एक दिन दुई दिन भन्ने कुरा नगर्नु, हामी दिन रात एनी टाइम सङ्घर्षमा छौँ।
त्यसपछि
तपाईँले भने जस्तो सजिलो अहिलेको अहिले आन्दोलन गरेर आजै राजा फर्काउने होइन नि त, यो त दीर्घकालीन रूपमा राष्ट्र त फर्काउनु पर्यो।
ए भने बिउ रोपिरहनु भएको छ तपाईँहरू अहिले
बिउ रुपियाँ होइन, जनता चाहिँ सम्पूर्ण रूपमा निस्केपछि सर्वमान्य राज संस्था, दलका कार्यकर्ता पनि निस्केपछि
होइन? अस्ति आन्दोलनमा पनि राजाले चाहिँ सेनाले चाहिँ नारायणदेव आउनुहोस् भन्दा अब यो कति सत्य छ, माधव नेपालजीले त्यो कुरो सार्वजनिक गर्नुभयो, राजा आउनु चाहनु भएन, दलीय सहमति चाहिन्छ भन्नुभयो, त्यो भयो म त्यता अहिले जान्न।
पुनः त्यो खाले राष्ट्र त फर्काउने हो।
अपुष्ट कुराको पछि होइन। तर जनता आइसकेका छैनन् पशुपतिजी,
आइसक्यो। तपाईँ भ्रममा हुनुहुन्छ, अझै डरको भ्रममा, गणतन्त्रको भ्रममा, पार्टीको भ्रममा हुनुहुन्छ। त्यो भ्रमको पट्टी खोलेर हेर्नुहोस्, जम्मै जनता राजाको पक्षमा छ।
अभिमत खै त खै त खै त खै त।
होइन, अभिमा तपाईँले रिजल्ट भने अहिलेको अहिले पाइँदैन क्या सर। यो त व्यवस्था
अस्ति राजाकै भनाइ सापट्टि लिने हो भने मलाई दलीय सहमति भयो भने मात्रै म राज संस्था फर्किन्छु भन्दा काङ्ग्रेस पनि गणतन्त्रमा छ, एमाले पनि गणतन्त्रमा छ, माओवादी पनि गणतन्त्रमा छ।
काङ्ग्रेसभित्र भएको हलचल देख्नु भएन अहिले तपाईँले? हिजो भर्खर आयो त हलचल, केन्द्रीय समितिमा उठ्यो त, न्युज आइरहेको छ त, त्यो त अपुष्ट समाचार होइन। मैले भन्नु चाहिँ हिजो राजा मानेको दलले अहिले त्यसले कहिले राजा मान्छ भनेर कुरेर बस्ने होइन। जब जनमत छ नि राजाको पक्षमा तयार भइसकेपछि यो खालि दल आफै पछि लाग्छ।
भनेपछि
यहाँ सुन्नु, एउटा कुरा मैले भन्न खोजेको,
तपाईँको माग चाहिँ हामीले अहिलेसम्म मुद्दा उठाएर ल्यायौँ, 17-17 पटक हामी गिरफ्तार पऱ्यौँ, हिरासतमा गइयो, छुट्टियो, आइयो। काङ्ग्रेस एमाले माओवादी राजा ल्याउने राष्ट्र फर्काउने एजेन्डामा सहमत हुनुपर्छ भन्ने तपाईँको कुरा हो। तिमीले खबरदार त्यहाँ राजा मान्ने कुरा होइन भन्ने, हाम्रो मात्रै हो त्यो चाहिँ पैतृक सम्पत्ति भन्ने कुरा हो तपाईँको।
नेपालमा होइन त्यो हुँदैन। नेपालको राजसंस्था भने साझा संस्था हो, सबैको राजा हो। काङ्ग्रेसभित्र पनि राजसंस्था पक्षधर छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्। सबैको साझा शक्तिको रूपमा, सम्पत्तिको रूपमा, अभिभावकको रूपमा नेपालको राजसंस्था पुनर्स्थापना गर्नुपर्छ। सुन्न, राजसंस्था फर्काएपछि दललाई सिद्धाउने होइन।
एउटा चिज हुन्छ क्या पशुपतिजी, एउटा चिज हुन्छ, सुन्नु, तपाईँको मनमा के छ भन्ने मैले थाहा पाउँदिनँ।
यहाँ सुन्न, नेपालमा राजसंस्था
तपाईँले यो बोल्नुभयो भने चाहिँ ए उहाँले यस्तो भन्नुहुँदो रहेछ थाहा पाउँछु क्या। जनताले चाहिँ त्यो मनको मत चाहिँ राजा ल्याउने कुरालाई दिइरहेको छैन क्या। त्यो दिने भए त राप्रपाको प्रचण्ड बहुमत आउँथ्यो होला नि त, होइन र?
तपाईँलाई मैले फेरि त्यस्तो कुरा नगर्नु न। सुन्नु न, केही घन्टामा परिवर्तन गरेको जेनजी पुस्ताले गणतन्त्र चाहिँदैन, सुन, गणतन्त्र चाहिँदैन भनेर राष्ट्रपति भवन आगो लगाइयो, निर्मल निवास बचाइयो।
पनि त राजा चाहियो त भनिसकेका छैन नि त।
त्यसको अर्थ के त? तपाईँ जतिको बौद्धिक मान्छे त्यो कुरा बुझ्नु पर्दैन, बोल्नुपर्छ। राजाको त्यही बाटो आउँदा राजाको घर किन सुरक्षित छोडियो? पूर्व राष्ट्रपतिहरूको घर किन आगो लगाइयो? एउटा पनि तपाईँले चाहिँ भन्नुभयो यत्र मत पाएका दलका चाहिँ नेताहरूको एउटा पार्टी कार्यालय एउटा घर बच्न सक्यो, बचाउन सके यिनका कार्यकर्ताले? यिनीहरू जनताबाट बहिष्कृत भएको होइन, लाज हुँदैन? अझै ठुलो कुरा गर्न कहाँ जाने? जनतामा कुन मुख देखाएर जाने? अन्तर्राष्ट्रिय जगतमा के मुख देखाउने तपाईँले?
भनेपछि राष्ट्रपति भवन जल्नु वारिपट्टिको पारिपट्टिको निर्मल निवास नजल्नु नै जनताको राजा चाहियो भन्ने अभिमत हो भन्ने तपाईँको कुरा हो।
राजाको भावना के जनताको भावना निर्मल निवाससँग जोडियो, राष्ट्रपति भवनलाई खरानी बनाइयो। सत्य कुरा हो नि। भावना, जनताको भावना, जेनजी पुस्ताको भावना राजासँग जोडिएको छ।
यसो भन्नु, त्यसो भए जेनजीका नाममा तपाईँहरूले राष्ट्रपति भवन जलाउनु भयो
जेनजी को हो र? जेनजी को हो? जेनजी नेपाली जनता होइन, जेनजी इन्डियन हो, जेनजी पाकिस्तान हो, जेनजी युरोपियन युनियन हो, जेनजी भने अमेरिका चाहिँ को मान्छे हो।
तपाईँहरूले। सुन्नु सुन्नु, तपाईँहरू जस्ता लामो समयदेखि राजावादी आन्दोलनहरूले जेनजीका नाममा राष्ट्रपति नेताका घर जलाउनु भयो, निर्मल निवास र अरूका जोगाउनु भयो।
यो अहिले सरकार कसको? यो सरकार कसको?
त्यसरी बुझ्नु पर्यो नि जनताले।
अनि मैले चाहिँ यो भन्न मिल्छ, एमाले, कङ्ग्रेस, माओवादी यो सबै मिलेर चाहिँ यो संविधान देखाएर चाहिँ जेनजी युवाहरूलाई निधार र छातीमा गोली हानेर मान्छे मारियो होइन, त्यसको मोल के?
अब अनि सुन्नु, त्यस छानबिन आयोग बनाएको छ, सुन्नु न, सुन्नु, त्यो छानबिन आयोग बनाएको छ, सुन्नु न, छानबिन आयोग बनाएको छ जेनजीहरूको आन्दोलन।
सुन्नु, त्यसको मूल्य के? त्यो छोडिदिनु न, छानी त्यो यो गलत कुरा नगर्नु क्या। त्यो मान्छेको मूल्य हुँदैन, मान्छेको मूल्य हुँदैन, मान्छेको मूल्य हुँदैन, मान्छेको मूल्य हुँदैन।
सुन्नु सुन्नु, म त्यो आन्दोलनमा मान्छेको मूल्य हुन्छ, मान्छेको मूल्य हुन्छ।
तपाईँलाई मैले सोध्नु खोजेँ, सुन्नु, राष्ट्रपति भवनको मूल्य बढी कि मान्छेको मूल्य?
सुन्नु, मलाई अहिले प्रश्न गर्नु, सुन्नु, मैले तपाईँलाई के भने जेनजी, तपाईँले जेनजीका आन्दोलनका नाममा राष्ट्रपति भवनलाई जलाउनु भयो, निर्मल निवास सुरक्षित गर्न तपाईँहरू सफल हुनुभयो, यति भनौँ न।
राष्ट्रपति भवनको मूल्य बढी कि जेनजीको भयो? यो राष्ट्रपति भवन, यो सिंहदरबार यही दलहरूले जलाएको हो, यो गणतन्त्रले जलाएको हो, यो व्यवस्थाले जलाएको हो।
भनेपछि
गणतान्त्रिक व्यवस्थाबाट असन्तुष्टि भएर यसले निरङ्कुशता लादेको कारणले त्यो सबै घटनाक्रम भएको हो। यो घटनाको शुभारम्भ, सुरुवात कोबाट भयो? केपी ओली सरकारबाट भयो, गठबन्धन सरकारबाट भयो। यसमा मिलेमतो भएभरका दल छन्, यो सबैले मिलेर सिंहदरबार र राष्ट्रपति भवन सबै आफैले खरानी बनाएका हुन्। लेखेर राख्नुहोस्, गरेको यिनीहरूले हो। यिनीहरूले राम्रो काम गरेको थियो भने यो आक्रोश आउँथ्यो। आज शान्तिपूर्ण चाहिँ तपाईँको आफ्नो अधिकार माग्दा यही बानेश्वरमा आउँदा गोली हान्ने, अनि मान्छेको मूल्य ठुलो कि राष्ट्रपति भवनको मूल्य ठुलो? तपाईँ अहिले मान्छे मार्ने, गोली हान्ने, आदेश दिने, कुनै पनि अधिकारीलाई समाउन नसक्ने, जेनजी आन्दोलनमा गयो भनेको नियम समाउने, जेल हाल्ने,
सुन्नु न, तपाईँहरूले बनाएको, भन्नु न, जेनजीले बनाएको सरकारले तपाईँको दुर्गा प्रसाई जिल्ला लगेर थुनिदिइसक्यो, अब तपाईँलाई कुन दिन थुनिदिन्छ टुङ्गो छ र?
थुन्न चाहिँ मतलब भएन क्या। यो सरकार
यो समर्थन छ कि छैन तपाईँलाई सरकारप्रति?
सुन, यो सरकार केपी ओली शैलीमा अगाडि बढिरहेछ, ओली सरकार शैलीमा। जुन सरकारले जनताको आवाज दबाउन खोज्छ त्यसमा हाम्रो सहमति हुँदैन। कुरा बुझ्नुभयो?
यो सरकार मान्नुहुन्छ कि हुन्न तपाईँहरू?
यो गणतान्त्रिक संविधानको धारामा टेकेर बनेको संविधान म चाहिँ सरकार म मान्छु, किन मान्ने म? तपाईँ मान्नुहुन्छ?
म त यो संविधान मानिरहेको छु नि त अहिले।
संविधान छ र?
सुन्नु न,
संविधान थियो भने त्यो राष्ट्रपतिले संविधान बचाउनु
संविधान खारेज भएको घोषणा भएको छैन, त्यस कारण म मानिरहेको छु क्या पशुपतिज्यू, सुन्नु न, होइन?
तपाईँले त्यसरी मान्नुभयो। तपाईँले संविधानको चिरहरण राष्ट्रपतिज्यूले गर्नुभयो, असंवैधानिक बाटोबाट सरकार बनाउने, अनि त्यो संविधान मरिरहँदाखेरि डरिरहँदाखेरि एक शब्द नबोल्ने भाग्ने, अनि यत्र जेनजी युवाहरू गोली हान्दाखेरि यही संविधान देखाएर गोली हान्दाखेरि एक शब्द विज्ञप्ति ननिकाल्ने,
अब सुन्नु, अब दुर्गा प्रसाईसँगै तपाईँ पनि जेल बस्नुभएको मान्छे, अब दुर्गा प्रसाईलाई थुनिसक्यो त सरकारले, अब सडाउने भयो जेलमा,
थुन्नी निस्किने जनताको चाहिँ माग राख्दा त्यो कुराहरू भइरहन्छ, त्यो स्वाभाविक प्रक्रिया हो। कुरा बुझ्नुभयो नि? यो सरकार थरथर
तर राजा ल्याउने कुराबाट थुनेर हाम्रो मुख थुन्न चाहिँ सक्नुहुन्न, त्यो तपाईँको घोषणै होइन।
सक्दैन। राज संस्था पुनर्स्थापना गर्नको लागि हामी जस्ता कति मान्छेको मुख हुन्छ सक्छ? दुर्गा प्रसाईलाई अविलम्ब रिहा गर्नुपर्छ। रिहा गरेन भने यो ठुलो दुर्घटनामा देश जान्छ।
कमान्डरको त अब तपाईँ हो।
एक एक जनताले चाहेको खण्डमा त्यसको नेतृत्व लिन म तयार छु, तर एक एक जनतालाई हामीले अहिले चाहिँ कमान्डर भएर आउनुहोस्, राष्ट्रिय झन्डा बोकेर आउनुहोस्। तपाईँको राज संस्था तपाईँले फर्काउनु पऱ्यो नि, हामीलाई ठेक्का दिने हो र? राज संस्था फर्काउने ठेक्का कसैले लिएको छैन। हेर्नुहोस्, राज संस्था भने साझा शक्ति, साझा विषय भएको कारणले एक एक नेपाली जनताको चाहिँ भावना राज संस्थासँग जोडिया छ। त्यो जनताको कर्तव्य हो राज संस्था फर्काउने आन्दोलनमा आउने।
अब के के गर्दै हुन्छ? दुर्गा प्रसादजीले 7 गतेदेखि काठमाडौँ ठप्प पार्ने, मुलुकै ठप्प पार्छु भन्नुहुन्थ्यो, उहाँलाई लगेर थुनिदिइहाले होइन। उहाँ पनि प्रधानमन्त्री हुन त आर्मी हेडक्वार्टरतिर कुदिरहनु भएको थियो, अस्ति जोइरहनु भएको थियो। जेनजी आन्दोलनको बलमा उहाँले पनि प्रधानमन्त्री त हुन खोजे हो नि त।
दुर्गा प्रसाईले के के गर्नु हो उहाँको व्यक्तिगत कुरा मलाई थाहा भएन। दुर्गा प्रसाईले राज संस्था बोकुन्जेलसम्म हाम्रो कार्यकर्ता एकता हुन्छ। दुर्गा प्रसाईले राज संस्थाको विचार, दुर्गा प्रसाईले राज संस्थाको विचार बोकेको कारणले हामीले साथ दिएका छौँ। अरू व्यक्तिगत कुरा उहाँले कहाँ के गर्नुभयो मलाई मतलब भएन। राज संस्थाको
तर उहाँले राष्ट्र संस्थाको कुरा छोड्नु भएन, तपाईँहरूको सहकार्य पनि हुँदैन, होइन?
हुँदैन, त्यो अवश्य पनि हुँदैन।
हुँदैन।
तर अहिलेसम्म राज संस्था बोकेको कारणले चाहिँ दुर्गा प्रसाईलाई तत्काल रिहा गरियोस्, कुनै पनि हालतमा रिहा गरियोस्। र यो नागरिक आन्दोलनको जगमा बनेको सरकारले, जेनजीको चाहिँ सरकारले आन्दोलनदेखि डराएर एउटा बोलेको भरमा थुन्न मिल्छ? सीके रावतले मधेस टुक्रो भनेर बोले होइन अस्ति भर, किन समाउन नसके? अनि पार्टीको कार्यकर्तादेखि थुरथुर काम्ने यो सुशीला कार्की सरकार थुरथुर कामिरहनु भएको छ। उहाँ एमालेको यति कार्यकर्ता छ, काङ्ग्रेसको यति कार्यकर्ता छ, मधेसीको यति छ, भोलि मेरो घर घेराउ गर्छन्, भोलि मलाई आक्रमण गर्छन् भन्ने उहाँको चिन्ता छ। दम निकाल्नु, साहस निकाल्नुहोस्।
सत्य हो नि त। एमाले 6.5 लाख 7 लाख मेरा सदस्य छन् भन्न घोषणा गरेको छ, काङ्ग्रेसले 8 लाख छन् भन्न घोषणा गरेको छ क्रियाशील सदस्य, माओवादीले 5-6 लाख कति छन् भन्न घोषणा गरेको छ नि त।
त्यो जेनजीको आक्रोश त हामीसित करोडौँ छन् नि, हामीसँग 90% जनता राजाको पक्षमा छन्।
तपाईँका चाहिँ कति छन् मान्छे?
त्यो सबै कार्यकर्ता होइन, राष्ट्रको लागि, राष्ट्र संस्थाको लागि जहिले पनि मर्न मार्न तयार छन्।
ए भने तपाईँको हिसाबमा नेपाली झन्डै 3 करोड छन्, 3 करोड मात्रै 2 करोड 50 लाख भन्दा बढी जनता राजाको पक्षमा हो।
जम्मै राजाकै पक्षमा हो। तपाईँ ढुक्क हुनुहोस्,
कति लाग्छ त नेपालमा राष्ट्र संस्था आउनलाई? अब
यो जनताको हातको कुरा हो। तपाईँलाई कहिले ल्याउनु मन लाग्छ राज संस्था? अब जनताले चाहिँ राजा कहिले आउँछ भनेर सोधेर बस्ने होइन। म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने जनतालाई राजा चाहिएको छ भने सडकमा आउनु पर्यो। फेसबुकमा लेखेर, चिया पसलमा गफ गरेर, टोल टोलमा चोक चोकमा राज संस्थाको पक्षमा हल्ला गरेर त्यो पनि गर्नुहोस्, तर त्यसरी चाहिँ राज संस्था फर्किँदैन। निर्मल निवासमा बसेको राजालाई, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गति आरोहण गराउन जनता आउनै पर्छ, सडकमा उत्रिनै पर्छ र हामी यो सङ्ख्यामा आयौँ सरकार, अब देश बचाउनु पऱ्यो भने राजालाई गर्नै पर्छ। किनकि राजाको स्वार्थको लागि हामीलाई राजसत्ता चाहिएको होइन, नेपाल र देशको स्वार्थको लागि राजसत्ता चाहियो।
मैले त्यसरी आउनका लागि त आन्दोलनको लिड त गर्नु पर्यो नि त।
भइरहेछ त, यताबाट हामीले गरिरहेछौँ, अरूले गरिरहेछ, यो लिड भोलि तपाईँ पनि गर्न सक्नुहुन्छ, माहौलको कुरा हो। तपाईँले हतार नगर्नु न, कुनै पनि चिज के हुन्छ भने जनता सम्पूर्ण रूपमा जाएपछि त्यसले प्रतिफल दिने हो। अहिले हामी जनतालाई जगाएर चाहिँ तपाईँको चाहिँ एउटा माहौल बनाउनुतिर लागिरहेछौँ।
अनि यो तपाईँ यत्रो 17-18 वर्षदेखि आन्दोलन गर्नुभएको छ, खर्च वर्च कहाँबाट आउँछ? पेट्रोल हाल्नु पर्यो, साधन चल्नु पर्यो, होइन,
खर्च वर्च किन चाहियो र? जनता जगाउने कुरामा किन चाहियो खर्च वर्च? किन हामी विदेशीको एजेन्डा लाद्दैछौँ र नेपाल बनाउने राष्ट्र पुनर्स्थापना गर्ने हो?
खानु पर्यो, हिँड्नु पर्यो।
नेपाली जनताले बुझेकै छन्।
सुन्नु न,
होइन, खाना लाउन त हामीलाई के दुःख भयो, यहाँ हामी काठमाडौँमा जन्मेको मान्छे, त्यसमा कुनै समस्या छैन। यहाँ
कति सम्पत्ति सिद्ध्याउनु भयो?
सम्पत्ति यति उति सिधाउने भन्ने कुरा छोडिदिनुहोस्। जे भए नि सम्पत्तिको लागि, सुन, सम्पत्तिको लागि
होइन, खर्च त हुन्छ नि त। तपाईँले अघि भन्नुभयो मासु भात के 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 नखाइ त कोही हिँड्न सक्दैन, पेट्रोल नहाली मोटरसाइकल चल्दैन, गाडी चल्दैन, यो त न्यूनतम आवश्यकताभित्र पर्छ नि त।
जनताको साथ र सहयोगमा अहिले चाहिँ हामी अगाडि बढिरहेछौँ। जनताले साथ दिइरहनु भएको छ। हामीले पेट्रोल हालिदिनु पर्ने, खाजा खानिदिनु पर्ने, मासु भात दिनुपर्ने अवस्था चाहिँ छैन। जनता आफै बिस्तारै बिस्तारै जोडिएर चाहिँ एउटा माहौल बन्दैछ। जनताको स्वतःस्फूर्त निस्वार्थ सहभागिता हाम्रो कार्यक्रममा छ।
फेरि पनि मैले अब यत्रो वर्षदेखि तपाईँ 17 वर्ष त म गिरफ्तारमा परेँ भन्नुहुन्छ होइन, यत्रो आन्दोलन गरिरहेको छ, तपाईँको विचारलाई सम्मान गर्दै कहिले त अब यो त तपाईँको जिन्दगी त यत्तिकै कोट फाट्ने भन्छन् क्या,
होइन, म यो तपाईँलाई नै हतार रहेछ राज संस्था चाँडै आओस् भन्ने। कहिले भनेर सोध्ने मान्छे जम्मालाई हतार हो। मैले के भन्न चाहन्छु यहाँ सुन्नु न, कहिले भनेर सोध्छ नि मान्छेले, त्यसलाई हतार छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। राज संस्था अहिले नै आओस् भन्ने जनताको कुरा हो, तर त्यो राज संस्था जनताले ल्याउने हो नि त।
अब कसले चाहिँ ल्याउन दिएनन् त लु भनिदिनुहोस् अब यहाँ मलाई, तपाईँलाई राष्ट्र संस्था ल्याउन कसले दिइरहेका छैनन् त भन्नु।
अनि कसले ल्यायो होइन, जनता चाहिँ सडकमा नउर्लिएको कारणले नआएको हो राज संस्था। हामीलाई न्युट्रल सुन्नु न, न्युट्रल त्यही अझै जनता सडकमा आउनु पऱ्यो।
जनता त अजेय हुन्छ, जनता अजेय हुन्छन्,
तपाईँ पार्टीको सुन्न सुन्न होइन आइरहेछन् क्या त, तर कहिले भन्ने जनता अब आएपछि पुग्छ क्या।
त्यही भन्दैछु म, आइदिएनन् क्या पशुपति खड्काजी, आइदिएनन् आइदिएनन्।
कहिले भन्ने जनता छ नि, राजा आउने कहिले हो कहिले आउने हो सोध्ने मान्छे छ नि, त्यो आएपछि पुग्छ क्या। अहिले तपाईँको चाहिँ हामी चाहिँ लगभग लगभग अन्तिम अवस्थामा छौँ, गणतन्त्र सिद्ध हुने, राज संस्था फर्काउने होइन। जति ढिला भयो उति जनताले दुःख पाउने हो, उति भ्रष्टाचारले ज्वरो गाड्ने हो, उति विदेशी हस्तक्षेप बढ्ने हो। राज संस्था आउन जति ढिला भयो उति नेपालीको अस्तित्व तपाईँको चाहिँ समाप्त हुने हो,
भनेपछि गणतन्त्रको अन्त्य हुने र राष्ट्र संस्थाको पुनरुद्धार हुने अन्तिम बिन्दुमा हामी नेपाल अहिले
अन्तिम चरणमा छौँ। अनि यो तपाईँले चाहिँ कि गर कि मर भन्ने होस्, कि नेपाली बन राज संस्था फर्काऊ, कि पार्टीको चाहिँ झोले कार्यकर्ता भएर बस।
होइन। अहिले तपाईँले दललाई गाली गरे पनि अहिले सुशीलाको आन्दोलन गर्ने नायक नेतृत्व गरिरहनुभएका पर्दा पछाडिबाट काठमाडौँ शाहका बालेन्द्र शाह लगायतका चाहिँ अब यो सुदन गुरुङहरूले पनि राजा चाहियो भनेका छैन, राष्ट्रपतिलाई पनि गएर नमस्कार गरिरहेछन्
तपाईँले एउटा चिनिएका पात्र, भाइरल भएका पात्रलाई मात्रै देखाएर यसले राजा चाहियो भनेन भन्ने कुरा गर्ने होइन क्या।
होइन। मान्छे अहिले उनीहरूले अब बालेनलाई प्रधानमन्त्री बनाउँछु भन्नेहरू पनि छन् यो देशमा धेरै।
यो सुन, न्युट्रल
सामाजिक सञ्जाल हेर्ने हो भने सामाजिक सञ्जाल त्यता देखिन्छ।
जनता सुन न, न्युट्रल जनता राज संस्था चाहियो भन्ने पक्षमा हुनु पर्यो। र अर्को कुरो बालेन शाहको कुरा तपाईँले गर्दाखेरि उहाँले त गणतान्त्रिक सेमिनारहरू टुँडिखेलमा धेरै बहिष्कार गर्नुभएको छ। त्यो भनेको मलाई गणतन्त्र चाहिएन, मलाई राजा चाहियो भन्न खोजेको हो।
ए बालेन्द्र शाहै राजावादी हो?
बालेन शाह राजावादी हुँदा के फरक परेर? किन उहाँ चाहिँ यो नेपालको नागरिक होइन र? म त के भन्छु भने राज संस्था पुनर्स्थापना गरेर बालेन
ए भनेपछि टुँडी खेलमा भएका गणतन्त्रका कार्यक्रमहरूमा अनुपस्थित रहेर बहिष्कार गरेर बालेन्द्र शाहले आफूलाई म राजावादी भएको सन्देश दिए भयो नि त।
गरेकै होइन त। र तपाईँलाई म अर्को महत्त्वपूर्ण कुरा गर्छु, यहाँ सुन्नुहोस्। बालेन्द्र शाह हनुमान ढोकामा भएको कार्यक्रममा जाँदाखेरि राष्ट्रपतिलाई जनताले बहिष्कार गरेर बालेन्द्र शाहलाई जे जयकार गरेको छैन। गणतन्त्रका चाहिँ कार्यकारी प्रधानमन्त्रीहरूलाई बहिष्कार गरेर व्यवस्था गरेर बालेन्द्र शाहको जय जयकार भएको छ कि छैन? त्यो किन भइरहेछ भने
ए भनेपछि भित्रभित्र बालेन्द्र शाह राजा ल्याउने वातावरण बनाइरहनु भएको छ अहिले।
किन त्यो राजा ल्याउने चाहिँ काममा बालेन शाह लाउने त्यो राष्ट्रघात हुनसक्छ र? राष्ट्रघात हुनसक्छ र? तपाईँ लाग्न मिल्दैन, बालेन शाह लाग्न मिल्दैन। तपाईँलाई क्वेसन गरेँ मैले, तपाईँ विदेशी दलाल पार्टीको झोले चाहिँ हुन मिल्ने, एमाले हुन मिल्ने, काङ्ग्रेस हुन मिल्ने, सबै कुरा हुन चाहिँ मिल्ने, म देश बचाउन राजा फर्काउँछु भन्न नमिल्ने बालेन शाहले।
अनि त्यो व्यक्तिको स्वतन्त्रताको कुरा हो नि त।
सुन्न, र अर्को तपाईँलाई मैले भने बालेन शाह
सुन्नु न, राजा ल्याउँछु भन्ने तपाईँको व्यक्तिगत स्वतन्त्रता भए जस्तै होइन, म चाहिँ गणतन्त्र मान्छु भन्ने उसको पनि व्यक्तिगत स्वतन्त्रता।
होइन व्यक्तिगत
तपाईँलाई उसलाई अपमान गर्ने राइट्स हुन्छ खड्काजी?
मैले कसरी अपमान गरेँ? यहाँ सुन्नु, म हाम्रो राय
उसको चाहिँ तपाईँको चाहिँ विचार अझै हुने, उसको चाहिँ विचार अझै हुँदैन।
कसको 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 विचार गर्दै
अर्को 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 पक्षको
अर्को पक्ष जुन विचारमा छन् यो राष्ट्रघाती व्यवस्था हो, यो गणतन्त्रले देश यस्तो बनायो, यो देशमा राजा चाहिन्छ भन्ने विचारलाई समर्पण गरेर मान्छे लाग्नु पर्दैन। अब कति समय तपाईँ चाहिँ यो देश चाहिँ चिरहरण भएको हेर्न चाहनुहुन्छ? कति वर्ष गणतन्त्र भएको छैन त, छैन त गणतन्त्रको नाम।
चिरहरणै छ देश, नेपाल भन्ने देश चिरहरणै छ। आइसके विदेशी, परेड खेलिसके।
तपाईँ जानुहोस्, तपाईँको क्यामेरा लिएर जानुहोस्, बोर्डरमा हेर्नुहोस्, चाइनाको सेना बोर्डरमै छ, इन्डियाको सेना बोर्डरमै छ, अमेरिकन चलखेल त्यस्तै छ। योभन्दा बढी के तपाईँ नेपालै बोकेर लाने हो र? अब हिजो ऊ बेला तपाईँको चाहिँ हनुमानले पहाड बोके जस्तो। यहाँ सुन्नु, म तपाईँलाई के भन्छु भने यो देशमा राष्ट्र पुनर्स्थापना हुनुपर्छ, बालेन शाह प्रधानमन्त्री हुनुपर्छ। त्यो माग म राख्दछु,
संवैधानिक राष्ट्र संस्थाको प्रधानमन्त्री बालेन्द्र शाह,
हुनुपर्छ।
तपाईँको माग त्यो। अनि यो देशमा चाहिँ अनि होइन, त्यो त सतहमा आउनु पऱ्यो नि त।
म जस्तो धेरै मान्छेको माग छ।
सुन्नु न, सतहमा त आउनु पऱ्यो नि। तपाईँले राष्ट्र संस्था ल्याउन पनि पाउनुहुन्छ, जनताले राष्ट्र संस्था ल्याएर नारायण राख्न पनि पाउँछन् होइन।
के भयो र खै कहाँ भयो र के भयो
म अहिले गणतन्त्र संविधानमा अन्तर्वार्ता लिइरहेको छु भने चाहिँ राजाका त्यति बेलाकालाई पनि म अन्तर्वार्ता लिन मैले पनि पाउँछु।
भन्ने होइन नि।
सुन्नु न, पाउनुपर्छ।
पाइन्छ
सुन्नु न, तपाईँले अघि एउटा कुरा भन्नुभयो भने बालेन्द्र शाहले अब राजा ल्याउनुपर्छ भन्ने स्टेटमेन्ट दिने दिन आयो,
बालेन्द्र शाहले गणतन्त्र दिवसको टुनिहेलको कार्यक्रम किन बहिष्कार गरे, किन गरे होला? तपाईँले अनुमान गर्न पाउनुहुन्छ नि, मैले अनुमान गर्न पाउँछु नि, जनताले त्यो चाहिँ चिजलाई मूल्याङ्कन गर्न पाउँछ नि, पाउँदैन?
तर जनताले आजको कार्यक्रममाथि के थाहा पाउनु पर्यो भने कुनै पनि दिन जसरी अस्ति सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, संसद विघटन गर्नुपर्छ भनेर पर्दा पछाडिबाट बालेन्द्र शाहले स्ट्याटसहरू लेखेर मुलुकलाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो, त्यसै गरी कुनै पनि दिन बालेन्द्र शाहले अब राजा आऊ देश बचाऊ, जनता आउनुहोस्, नारायणटीमा राजालाई ल्याएर राखौँ
भन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ उहाँले, भन्नु पनि पर्छ।
भन्नुहुन्छ उहाँले।
अब भन्नु पनि पर्छ। अब कहिलेसम्म तपाईँ चाहिँ गणतन्त्रको अनिर्णयको बन्दी भएर बस्ने होइन? यो गणतन्त्रबाट भएको भ्रष्टाचार ब्रह्मलुट सारा कुरा देख्दा देख्दै तपाईँ कहिलेसम्म यो चाहिँ भाइको राष्ट्रपति मान्ने? बालेन्द्र शाहलाई म एउटा चाहिँ तपाईँको मिडियाबाट मार्फत भन्न चाहन्छु, तपाईँ यो भाइको राष्ट्रपति मान्ने कि यो देश नछोडिकन जनतालाई कुरेर बसेको ज्ञानेन्द्र सरकार मान्ने?
तपाईँले अघि एउटा कुरा भन्नुभयो, भारतीय सेना चाइनिज सेना देखिन्छन् होइन, तर अमेरिकीहरू देखिएका छन्, नेपालमा अमेरिकी सेना छन्
बोर्डरमा छ, हेर्नु न। अमेरिकी त चाहिँ ड्रेस नलागेकन एमसिसीको नाममा छिरिसकेको छ त, छैन र? एमसिसी कार्यान्वयन गर्नु भनेर यही चाहिँ यो गणतन्त्रका दलालहरू कसरी लागि परे, कत्रो हानताप भयो, राति 12 बजे चाहिँ निर्णय गरे, यत्रो राष्ट्रघात भएको छ। राष्ट्रघाती अपराधी गणतन्त्र ल्याउने यिनलाई छुट छ र? जनताले बिर्सिया छ र?
भनेपछि नेपालमा वर्दी नलाएका अमेरिकी सेनाहरू अहिले छपछपी छन्।
एमसिसी कार्यान्वयन गर्न छ नि त।
त्यो त देखिएको विषय हो।
एमसिसी भने के हो त?
त्यसका नाममा, त्यसको आवरणमा अमेरिकीहरू यहाँ अहिले
छ्यापछ्याप्ती छन्।
छपछपी छन्।
अब एनजिओ आइएनजिओ
उनीहरूले पनि त राज संस्था आउन नदिने भयो नि त। त्यसो भए उनीहरूकै बलमा नेपालबाट राज संस्था हटेको
नेपाली जनताले चाह्यो भने कुनै पनि विदेशी शक्ति जोसुकै होस्, कुनै पनि दल होस्, नेपालको जनताको शक्तिको अगाडि कोही पनि टिक्नेवाला छैन। जनताले चाहे चाहिँ राजसंस्था पुनर्स्थापना हुन्छ। जनताको चाहिँ सम्पत्तिको रूपमा नेपालको राजसंस्था पुनर्स्थापना जनताले गर्ने हो।
भनेपछि यो संविधान खारेज हुनुपर्छ भन्ने तपाईँको कुरा रह्यो होइन।
यो संविधान खारेज हुनैपर्छ। यो संविधान घोषणा गर्दाखेरि मधेसमा त्यत्र मान्छे मरेका थिए। यो संविधान जनताको भावना विपरीत घोषणा भएको छ। यो संविधानमा नेपालको पहिचान हिन्दू राष्ट्र समाप्त पारिएको छ। यो संविधानमा भएको सानो सिङ्गो नेपाललाई, अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरिएको छ। त्यस कारणले पनि यो संविधान खारेज हुनुपर्छ। र यो संविधानमा जनताको राय सङ्कलन गर्दाखेरि यो अहिले भएका गणतन्त्रका चाहिँ यी मतियारहरू, यी दलका प्रमुख मान्छेहरूले जनताको राय सङ्कलन चाहिँ डम्पिङ साइटमा फालिदिएर चाहिँ आफू खुसी गोजीबाट बुँदा राखेर यो संविधान घोषणा गरेको छ। विदेशीको इसारामा क्रिस्चियनहरूको लगानी छ यसमा। अनि यो संविधान जुन संविधान जनताको हो भनियो, जुन यसलाई चाहिँ झ्याली पिटाइयो, यो संविधानले जेनजी युवा पुस्ता मार्ने अधिकार दिएको छ। यो संविधान के काम?
भनेपछि के क्रिस्चियनहरू पनि नेपालमा यो संविधानको बलमा जगमा धेरै आए
धर्मनिरपेक्षको नाममा आए। तपाईँको टोलमा कतिवटा चर्च छ अहिले? नेपालमा भएको हिन्दूहरूको मठ मन्दिर चाहिँ सिद्धाएर एउटा वडामा 5वटा 6वटा चर्च बनेको छ। धर्मान्तर त्यसरी भइरहेछ।
त रोक्न सक्नुभयो नि तपाईँहरूले?
किन यो राज्य निकममा होइन र? राज्यले गर्नुपर्ने काम हामीले गर्छु र? हामीलाई राज्य दियोस् न, मलाई प्रधानमन्त्री,
संविधानमा के लेखाएको छ भने परम्परादेखि चलिआएको धर्म परिवर्तन गराउन पाइँदैन भनेर लेखाएको छ।
म प्रधानमन्त्री भने म रोक्छु र? के को संविधानको कुरा? तपाईँले चाहिँ इसाई मुलुकमा गएर हिन्दूको प्रचार गर्न पाउनुहुन्छ? तपाईँले त्यो चाहिँ भ्याटिकन सिटी पोपको चाहिँ त्यो देशमा गएर हिन्दूको प्रचार गर्न पाउनुहुन्छ? धर्म बेच्ने मान्छेले देशलाई कहिले पनि राम्रो गर्दैन। देश बेच्छ बेच्छ,
नेता बहुदलका नेताहरूले धर्म बेचे
धर्म बेचे, युवा बेचे, देशको चाहिँ खोला नाला नदी सारा बेचे, पानी बेचे, होइन र? त्यसैले हामी के भन्न चाहन्छौँ भने राजालाई थाहा थिएन र यो सबै कुराहरू चाहिँ संरक्षण गरेर जोगाएर राखिदिएको राज संस्थाले होइन। अनि राजाले जोगाइदिएपछि चाहिँ यिनीहरू चाहिँ भागबन्डा गरेर बेच्ने।
भने देशको अब अन्तिम के हो त निकास, ल भन्नुहोस्।
अन्तिम निकास निर्मल निवास, अबको निकास निर्मल निवास। निर्मल निवासमा जान पर्यो, सबले गुहार्न पर्यो। राज संस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई सरकार अब देश बचाउनु पर्यो भनेर चाहिँ जनताले गुहार्न पर्यो। यदि हामी तपाईँ हामी नेपाली भएर चाहिँ बाँच्ने हो भने होइन भने कङ्गो सोमालिया तपाईँको चाहिँ के अरे त्यो किसिमले चाहिँ अब यहाँ जे हुन्छ हुन्छ भन्ने हिसाबले जाने हो भने त जसले जे गर्दै नि भएको छ।
भनेपछि तपाईँलाई यति आत्मविश्वास छ कि अन्तत नेपाली जनता आउँछन्, राजा आऊ देश बचाऊ भन्ने नारा लारै छोड्छ।
अन्त त होइन, छोटो समयमा नेपाली जनता आउँछन्। अब राज संस्था पुनर्स्थापना गरेर आफ्नो अस्तित्व बचाउन आउँछन्। आफ्नो अस्तित्व बचाउन नेपाली जनता जाग्नै पर्छ र जाग्ने पनि छन् चाँडै नै, किनकि नेपाली भएरै बाँच्न चाहन्छन्। अब कसैको उपनिवेशमा बस्दा के हुन्छ भन्ने कुरा अस्ति टिओबीले नेपालमा गरेको आन्दोलन त्यहाँ हेर्नु न तपाईँले, देश भन्ने कुरा कति महत्त्व हुन्छ भन्ने कुरा। त्यसै देश ठुलो हो, देशलाई सिरोपर गर्ने र यो देशलाई बचाउने शक्ति भनेको राज संस्था हो, जनतालाई माया गर्ने शक्ति भनेको राज संस्था हो।
टिओबीको कुरा, टिओबी चाहिँ वास्तवमा नेपालमा त्यही अमेरिकन सेनाले नै खोल्या हो यहाँ।
कसले के खोले मलाई मतलब भएन, तर टिओबीले आफ्नो देशको लागि नेपालमा गरेको माग, नेपालमा गरेको आन्दोलन, यदि उसको देश थियो भने त उसैको देशमा ऊ रमाउँथ्यो होला नि त। अर्का देश आएर मेरो देशले भनेर माग्नुपर्ने अवस्था हुन्थेन होला। भोलि नेपालको हालत त्यही बनाउने हो। भोलि नेपालीहरू भारतको चाहिँ कुनै एउटा प्रान्तमा गएर मलाई नेपालले भनेर चाहिँ उही नेपालको चाहिँ पट्टा बाँधेर चाहिँ त्यहाँ आन्दोलन गर्नुपर्ने अवस्थामा पुर्याउने हो नेपाललाई। अब राजसत्ता फर्किन पुग्छ त्यसरी।
भनेपछि नेपालमा राष्ट्र फर्काइएन भने टिओबीले जसरी नेपालमा बसेर तिब्बत मेरो राज्य हो मलाई चाहियो भनेर मागे र आन्दोलन गरे, त्यसै गरी भोलि हामी भारतका कुनै प्रान्तमा गएर यसरी आन्दोलन गर्न दिन आउँछन् नेपालीहरूको।
देशै अर्काको कन्ट्रोलमा भारतमा हुन्छ कि चाइनामा हुन्छ कि जेसुकै पनि देशको अस्तित्व रहेन भने तपाईँ जन्मेको केही महत्त्व रह्यो? जब यो देश यो माटो रहेन भने, जुन धरातल तपाईँको रहेन भने, तपाईँ मानव रूपी रूपमा जुन जन्मिनु भएको छ नेपाली भएर, त्यसको केही अस्तित्व रह्यो? देश ठुलो कुरा हो, देशलाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण जनता जागौँ। यो दल ऊ दल यताउति भन्ने कुरा छोडिदिउँ अहिले। तपाईँ दल एक ठाउँमा थाती राख्नुहोस्,
दलमा लाग्नुहोस् तर छाता चाहिँ राजा संस्थाको ओढ्नुहोस् भन्ने तपाईँको कुरा,
होइन होइन, पहिले राज संस्था चाहिँ पुनर्स्थापना गरौँ, देश बचाउँ, त्यसपछि त प्रजातन्त्र कायम भइहाल्छ। त्यो प्रजातन्त्र कायम हुँदा दल भइहाल्छ, जनताले मन पराएको दल ठुलो भएर आइहाल्छ।
तर राजा चाहिँ ल्याए।
चाहियो कुनै पनि हालतमा चाहियो, राजा ल्याउँ। चिया पसलमा गफ गरेर फेसबुकमा लेखेर राजा चाहियो भन्ने मान्छे सडकमा आउनु।
तपाईँको आन्दोलन त्यसकै लागि हो।
हाम्रो आन्दोलन देशको लागि हो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस्, नमस्कार।